रवि लामिछानेलाई पोखरामा पठाइएको छ। हामी यस भिडियोको अपडेट दिँदैछौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला।
दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामीले रवि लामिछानेको अपडेट लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। लागौँ आजको हाम्रो भिडियोतर्फ।
रवि लामिछानेलाई पोखरा पठाइएको छ। पर्सा जिल्ला सरकारी वकिल कार्यालयले सहकारी ठगीको अभियोगमा हिरासतमा लिएर अनुसन्धान भइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरातर्फ पठाएको छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख भोलानाथ निरौला सहितको टोलीले रविसँग बयान लिएको थियो। पर्सा जिल्ला प्रहरी कार्यालयका प्रमुख किशोर लम्सालले अभियुक्त रवि लामिछानेलाई सिमराबाट काठमाडौँ हुँदै कास्की पुर्याउने पनि जानकारी दिएका छन्। पाँचवटा जिल्ला कास्की, रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा छुट्टा छुट्टै सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रहिसकेका रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ। पाँचैवटा जिल्लाका सरकारी वकिल कार्यालयमा बयान लिइसकेको छ। हाल लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र नेचर हब्स प्रालीका सञ्चालक रामबहादुर खनाल कास्की प्रहरीको हिरासतमा रहेका छन्। लामिछानेलाई 55 दिन अघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ गरी पोखरा लगेको थियो। उनी कार्तिक 2 गते पक्राउ परेका हुन्। यो प्रकरणमा प्रहरीले सहकारी रकम बचत अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरिरहेको जानकारी छ। पोखराको सूर्यदर्शन बचत सहकारीको दोस्रो चरणको अनुसन्धानका लागि सुरुमा प्रहरीले छविलाल जोशीलाई असोज 6 गते पक्राउ गरेको थियो। सहकारी ठगी सम्बन्धी ऐन अभियुक्तलाई 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ। सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनमा अभियुक्तलाई 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने कानुनी प्रावधान रहेको छ। सम्पत्ति शुद्धिकरणको समेत अनुसन्धान गरिरहेको हुँदा प्रहरीले उनीहरूलाई अधिकतम 90 दिन राखेर अनुसन्धान गर्न पाउँछ। उक्त समयभित्र अभियुक्तमाथि अनुसन्धान पूरा गरेर अदालतमा अभियोजना दर्ता गरिसक्नुपर्ने उनले बताइन्। जोशी पक्राउ परेको 80 दिन भएको छ। यसअनुसार सरकारी वकिल कार्यालय कास्कीले अबको 10 दिनमा मुद्दा कास्की जिल्ला अदालत समक्ष पेश गर्नुपर्ने बाध्यता रहेको छ। सरकारी वकिल कार्यालय कास्कीकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले पनि अबको 10 दिनभित्र मुद्दा पेश गर्ने बताइन्। मुद्दाको अभियोजन गर्नका लागि पनि प्रहरीले समयमै आफूहरूलाई प्रतिवेदन बुझाउने उनको भनाइ रहेको थियो। अब 10 दिन बाँकी छ। प्रहरीले समय सीमाभित्रै हामीलाई प्रतिवेदन बुझाउँछ। कानुनले दिएको हदम्यादभित्र हामीले जसरी पनि मुद्दा अदालतमा पेश गर्छौँ, उनले भने। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्की राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेबारे अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन तयारीमा जुटेको छ। 1-2 दिनमै अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ। कास्कीका एसएसपी श्यामबाबु ओलियाले भने अनुसन्धान अधिकृतहरूले प्रतिवेदन तयार गरिरहेका छन्। लामिछाने कार्तिक 2 मा काठमाडौँबाट पक्राउ परेका थिए। उनी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न तयारी सरकारी वकिललाई रायसहितको प्रतिवेदन बुझाउने भएको छ। म्याद लिन बिहिबार रवि सहितका 5 जना प्रतिवादीलाई अदालतमा उपस्थिति गराइँदैछ। कास्कीका एसएसपी ओलियाले भने भोलि म्याद दिन अदालतमा उपस्थित हुनेछौँ। म्याद थपका लागि संसदीय छानबिन समितिले प्रतिवेदन बुझाइसकेपछि सूर्यदर्शनको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर अपचलन गरेको आरोपमा सबैभन्दा पहिले पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए। उनी असोज 6 मा पक्राउ परेका हुन्। प्रहरीले उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गरिरहेको हुनाले 90 दिनभित्र मुद्दा अदालतमा दर्ता गरिसक्नुपर्नेछ। जोशी पक्राउ परेको दिनबाटै अरू 4 जनाको म्याद मिलान भएका हुनाले पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोगपत्र दायर गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। नेपाल प्रहरीका एकजना उच्च अधिकृतका अनुसार मुद्दाको अभियोग पत्र तयार गर्न जिल्ला अधिकारी वकिल कार्यालय कास्कीले 10 दिनको समय मागेको छ। ती उच्च अधिकृतले भने त्यसैले कम्तीमा 7 दिन अघि बुझाउने गरी प्रतिवेदन तयारी भइरहेको छ। सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा लामिछाने, जोशी, गुल्मीको मुसिकोट नगरपालिका 4 घर भएकी लीला पछाई, तनहुँका रामबहादुर खनाल र पोखरा घर भएका कृष्ण गुरुङ प्रहरीको हिरासतमा रहेका छन्। पक्राउ परेका भन्दा बाहेकका कम्तीमा 35 जनालाई फरार प्रतिवादी कायम गर्न प्रहरीले राय दिने भएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, पक्राउ परेका 5 जना भन्दा बाहेक 35 जनालाई फरार प्रतिवादी हुन्छन्। सूर्यदर्शन, स्वर्णलक्ष्मी, सहारा र सानो पाइलाबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रकम ल्याएर अपचलन गरेको सूर्य थापा नेतृत्वको संसदीय समितिको छानबिन निष्कर्ष छ। सूर्यदर्शनबाट मात्रै गोर्खा मिडियामा 5 करोड 58 लाख ल्याएको भेटिएको छ। पोखरा महानगरपालिका वाडा नम्बर 5 मा सञ्चालित सूर्यदर्शन सहकारीको सेयर सदस्य र ऋणी आफू नभएको रविले बयानमा बताएका छन्। बयानमा उनले भनेका छन्, सूर्यदर्शनको सञ्चालक समिति, लेखा समिति, ऋण समिति वा अन्य कुनै पनि पदमा म थिइनँ। सूर्यदर्शनमा आफूले बचत खाता तथा लोन खाता नखोलेको लामिछानेले बताएका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार बयानमा उनले भनेका छन्, मैले उक्त सहकारीबाट ऋण लिएको छैन। आफ्नो नाममा ऋण निकासा भएको बारेमा लामिछानेले अनभिज्ञता जनाएका छन्। उनले भनेका छन्, मेरो नाममा ऋण निकासा भएको बारेमा मलाई जानकारी छैन। गीतेन्द्र बाबु जीबी राईले खोलेको कम्पनी गोर्खा मिडिया नेटवर्क प्रालीले सञ्चालन गरेको ग्यालेक्सी 4K टिभीमा आफूलाई सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्न अनुरोध आएपछि त्यहाँ गएको बताएका छन्। गोर्खा मिडियामा आफूले 1 करोड 80 लाखको सेयर लिएको उनले बताएका छन्। बयानमा उनले भनेका छन्, 1 करोड 80 लाखको सेयर मलाई दिने र सो सेयर पारिश्रमिकका कट्टा गर्ने शर्तमा गोर्खा मिडियामा गएको थिएँ। जीबी राई सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष पनि रहेका छन्। दर्शकवृन्द, आज हामीले रवि लामिछाने विरुद्ध 3 मुद्दा दर्ता गर्नुपर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी भन्ने शीर्षकको समाचारलाई रातोपाटी.कमबाट साभार गरेका थियौँ तपाईँहरूको लागि। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष सधैँ नै लिएर आउने गर्छौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यस राजधानी नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।
लाखौँ जनताहरूको प्रश्न यही छ, बिरालोले बिरालोको बच्चा सारे जसरी रविलाई यता र उता यता र उता किन सारिरहेको छ? यो जनगुनासो हो। तपाईहरुलाई लागेको कमेन्ट पनि गर्नुहोला।